अनि त्यस पछाडि अनि अहिले चाहिँ आएर अनि कति नाम लिएको, कति नाम लिएको भन्छ। चिक्ने सुँगुरलाई त कोखमै घोच्ने हो नि त अनि भालाले। अनि चेते चेते होस आयो, चेते चेते होस आयो भन्छ अरे क्या सुँगुरलाई कोखमै घोचेपछि। हो, त्यही भएर यति बेलै हो घोच्ने बेला भनेर अनि तँलाई ठोकेको मैले, यति बेलै आएको म, जेसुकै भन्। तर यदि अब अघिदेखि रिक्वेस्ट गर्दै थियो मेरो श्रीमानको नाम नलिदिनु नलिदिनु भनेर होइन, श्रीमानको नाम लिने चाहिँ खासै हाम्रो पनि मेरो चाहिँ इच्छा पनि खासै चाहिँ होइन होइन। म त्यस्तो तेरो श्रीमानको, तेरो श्रीमान पनि होइन त्यो खास भन्ने हो नि। अनि मलाई तेरो श्रीमानको नाम पनि लिन पनि मन छैन, त्यो श्रीमान पनि भनिँदैन त्यस्तो होइन। त्यो घरमा श्रीमती हुँदा हुँदै गरेको एक रात सुत्यो भन्दैमा श्रीमान हुँदैन, त्यो राम्रो थाहा छ हामीलाई। अनि मेरो श्रीमानको नाम नलिदिनु भन्दै थियो अघिदेखि, मन्जु कुमार रिक्वेस्ट गर्दै थियो, त्यही कुरालाई चाहिँ म मध्यनजर गरिदिन्छु, नाम लिँदिनँ तेरो श्रीमानको चाहिँ। तर बोल्दाखेरि चाहिँ थोरै थोरै अलिकति बोल्दाखेरि चाहिँ ध्यान दिएर बोल्नु होला भनेर मात्रै तँलाई मैले त्यो चेतको लागि मात्रै बोल्न आएको साथीहरू, नभए मलाई भ्युवर्सको लागि भन्छ यो बेसियाहरूले मलाई होइन। म होइन, म भ्युवर्सको लागि, मलाई भ्युवर्सले खानु पनि दिँदैन, लाउनु पनि दिँदैन, जसो तसो जिन्दगी चलाएकै छु होइन, बुढी भइसकेँ यही ठाउँमा बसेर होइन साथीहरू। मलाई खासै त्यस्तो त्यो भ्युवर्स स्युवर्सको मलाई त्यति धेरै लोभ लालच छैन है। त्यही भएर बोल्दा ध्यान दिनु भनेर मात्रै उसलाई दिमागमा जाओस् भनेर मात्रै हो कि। खोइ के को रुवाबासी थियो अरे हो बडा महारानीको लाइभमा दिपा शर्मा। अब फेरि खालि बडा महारानीकै नाम लगाउनु पर्छ। ऊ त के अरे साइलेन्ट किलर त दिनभरि कराएको त, त्यो चाहिँ लगा न राँडीको छोरा टिक युट्युबे मुजी। अहिले हेर्नु नि त बडा महारानीको लाइभमा उसको करतुत खोलिदियो भनेर युट्युबमा आइसक्यो यार। छ्या। अहिले के यहाँ टिसिक्क भनेर नोटिफिकेसन पो आउँदो रहेछ मेरोमा त। हेर्नु न ऊ त्यहाँ भर्खर आयो कि तँ चिक्ने तँलाई त नि अब त बुद्धि आयो कि, बुद्धि आयो होला सायद। अब तेरो बुद्धि आओस् होइन, अब बोल्दा ध्यान दिएर बोल्नु होइन, अब त्यो मुजी र मुत्ने छुट्याउनु, बोल्दाखेरि के बोल्ने के नबोल्ने, साथी कस्तो बनाउने भन्ने कुराहरू ध्यान दिनु। बुद्धि आयो के आउनु यस्ताको, यसको बुद्धि त आउँछ, तपाईँलाई लाग्छ यसको बुद्धि आउँछ? म त लाग्दैन। इनोसनी स्टिली पुस पुल इन्टेन्सन खत्तमै भन्छ यिनीहरूले। इङ्ग्लिस चाहिँ बलात्कार गरिसकेस् केटी हो तिमीहरूले। आया बुझिस् नि। हाँस्ने हो, हाँस्ने हो। आइन्दादेखि चाहिँ तेरो र मेरो पहिलो पटक थियो, पछि तर म फेरि सबै कुरालाई ठिकै छ लिभ it भनेर म तँसँग फेरि तेरो यही थियो कि यो यस्तै छ भनेर मलाई चाहिँ कस्तो कुराले चाहिँ यस्तो रहेछ नि, हेर्न यस्तो हुँदैछ भनेर भन्थेँ कि म। पछि त्यो कुरा सबै टिकटकमा भन्यो कि यस्तै भनेपछि यिनीहरू साथी बनाउन, यिनीहरू साथी होइन, म चाहिँ साथी पनि होइन, यसलाई त म एकदमै लो ग्रेडमा राख्छु केटीहरू तँलाई म। तैँले मलाई भुइँमै राख, मलाई मतलब भएन, तेरो आफ्नो मर्जी हो। मैले जस्तै ओसेनलाई कुन ग्रेडमा राख्ने होइन, मेरो एउटा साथीको पनि साँच्चीकै भन्ने साथीको पनि एउटा ग्रेड हुन्छ, को बेस्ट को छ, उसको थज, उसको सोच र मेरो सोच कोसँग मिल्छ भनेर एउटा ग्रेड नै हुन्छ क्या फ्रेन्डसिपको पनि, को साथीलाई कहाँ राख्ने कसलाई भनेर। मेरो चाहिँ छ है, तपाईँहरू भ्युवर्समा पनि छ, तपाईँहरूलाई म कसैलाई कुन ठाउँमा राख्छु कसलाई कहाँ राख्छु त्यो मेरो चोइस हो होइन। त्यस्तै म तँलाई सबैभन्दा लो ग्रेडमा राख्छु यसलाई म। मलाई फटक्कै के भन्दाखेरि मेन कुरा प्रब्लम भनेको ट्रस्टमा प्रब्लम छ, ट्रस्टै गर्न सकिन्न यो मान्छेलाई कि विश्वासै गर्न सकिनँ। यिनीहरूले कति बेला तपाईँको ट्रस्ट ब्रेक गर्छ थाहै छैन। है मगर है कति बेला तपाईँको विश्वासघात भन्ने चिज सबैभन्दा पहिला यिनीहरू यसले गर्छ। योसँग त झन् तपाईँहरूले प्राइभेट कुरा केही पनि नगर्नु। मसँग छ नि, मसँग छ नि, यस्तो बोकेर बसेको छ, रेकर्ड छ, रेकर्ड छ, अहिले ल्याउँछु म भन्ने। मलाई मात्रै भनेको कुरा होइन, म सबैकोमा देख्छु कि, सबैसँग देख्छु म, सबैजनामा कि। म थाहा अहिले आधी घन्टामा आउँछ लिनु भनेर गएको छ। इनोसेन्ट त इनोसेन्ट, ए के अरे साइलेन्ट किलर त नेभर दिदी। आया। त्यो भएर ट्रस्ट चाहिँ तपाईँहरू प्राइभेटमा चाहिँ योसँग चाहिँ कहिले पनि नबोल्नु तपाईँहरूले। उसलाई होइन साथी बनाउनु, तर तपाईँले त्यो लेभलको साथी बनाउन सकिने मान्छे होइन यो बहिनी। तपाईँहरूलाई मैले अहिले भनेको छु, जतिजना यो सबैभन्दा फ्रेन्डसिपको साथीभाइको सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा नै आफ्नो प्राइभेसी हो के, गोपनीयता। मैले तपाईँलाई रोएर कहिलेकाहीँ म्यासेज म कल गर्छु, म कहिलेकाहीँ मेरो भन्नै नभन्ने मेरो फ्यामिलीको कुराहरू म कहाँ गएर सुनाउँ भनेर म एकदम
स्क्रिन रेकर्ड गरेर म अर्को ठाउँमा काममा बोल्छु कि, अनि सबै कुराहरू सुनिरहेको थिएन नि त त्यसलाई।
लेडी टु बी कन्टिन्यू अरे तिमीहरूलाई रमाइलो, मान्छेको टाउको फुटेर कस्तो भयो होला।
तर टाउको चाहिँ दुखेको छैन, दुख्दैन नि नाना। मैले त यो के हो खै, मलाई त्यो टाउको दुख्ने बिमार भने बरु काठमाडौँ हो हल्लामा गएर आएँ भने त्यो धुवाको उसले यता त्यता टाउको दुख्छ, चिसो भयो भने। यस्ता पेसाहरूले उ गरेको कुरालाई लिएर हामी टाउको दुखाउँछौँ थोडी न। म त मजाले निदाउँछु।
बिहानदेखि अनि होइन कराकैले पो टाउको दुख्यो कि भनेर नि बाबा।
कसम दुख्दैन नाना, यो कुरामा त यस्तो यस्तो दुख्दैन मेरो। होइन कि मलाई त कस्तो चिसो, हामी नि बोल्यौँ तपाईँ नि बोल्नुभयो, सकियो रे। माया लाग्ने कुरा ठाउँ राख्ने हो कि होइन। हिजो म गल्तीले बोलेँ, नजानेर बोलेँ, अर्काकोले उचालेको भरमा बोलेँ, ल अब नबोलौँ भनेर आउने हो नि बरु। म नि बोलेँ त नि बोले, सकियो ए मुला।
सक्यो भन्छ खालि।
तँहरूले उचाल्ने चाहिँ हामी बोलेको हो, तँहरूले हल्लाइछ नि हामी हल्लिएको हो जाँटी। तँलाई
होइन म त बोल्ने सुन है, म चाहिँ विदाउट केही रिजन मैले सुन है, मैले चाहिँ भ्युवर्सै खोजे जस्तो पनि देखिएला तपाईँहरूको अगाडि, तर मलाई चाहिँ म बोल्नुको कारण चाहिँ के हो भने आफूले त्यत्रो बोलेर अनि अरूको उनीहरूको बच्चा चाहिँ इनोसेनी, क्या यो इनोसेनी भनेको, उनीहरूको बच्चा इनोसेनी हुन्न अरे, अनि हाम्रा बच्चा चाहिँ के हुन् त के? अनि बच्चाको विषयमा म बोल्दिनँ नेभर भने इङ्ग्लिसमा नेभर भन्छ यिनीहरूले, यो के भनेको रहेछ के? मेरो छोरीको विषयमा त्यत्रो बोलेको मान्छेले अहिले आएर टकटकिँदाखेरि सधैँ राम्रो बनिन्छ त इनोसेनीहरू भएर उनीहरूको छोरी।